खानेपानीको सुविधा, यातायातको सुविधा, 20 फिटे बाटो, ढलको सुविधा भएको यो आकर्षक घर दक्षिण मोडामा फर्केको मजाले घाम लाग्ने पाउनुहुन्छ। 3 आना जग्गामा बनेको सानो गाउँ भाटभटेनी नजिकै रहेको छ। अब यो सबै सुविधा भएको घरको भित्रदेखि डिटेलमा के के छ सबै हेरौँ। पार्किङ स्पेस, एउटा गाडी तपाईँले यहाँ पार्क गर्न सक्नुहुन्छ र यहाँनिर बाइक स्कुटीको लागि र कुनामा धारा राखिसकेको छ। 1 BHK rental space म तपाईँलाई देखाउँदिनँ, सिधै हामी 4 BHK मा जानेछौँ। यसमा चाहिँ तपाईँको एकदमै अट्र्याक्टिभ फिनिसिङ, फुल फर्निस्ड रुमहरू पाउनुहुन्छ। आकर्षक छ है हजुर। छ्या कस्तो घर बनेको भनेर तपाईँले एउटा कुरा पनि भन्न पाउनुहुन्न, यस्तो राम्रो छ। पहिलो त म तपाईँलाई यो मास्टर बेडरुम देखाउँदैछु। हाइड्रोलिक बेड, दराज, फल सिलिङ डिजाइनहरू गरिसकेको छ। अनि तपाईँले यहाँनिर चाहिँ अट्याच वासरुम पाउनुहुन्छ यो मास्टर बेडरुम भएको कारणले। अब म तपाईँलाई देखाउँदैछु यो घरको आकर्षक लिभिङ एरिया, जसमा यहाँनिर टिभी क्याबिनेट देख्नुहुन्छ, फल सिलिङ डिजाइन छ, झुमर लाइट छ, पार्केटिङ छ, मजाले घाम लाग्ने तपाईँले पाउनुहुन्छ। यो राति लिएको भिडियो भएको कारण चाहिँ अहिले घाम चाहिँ देख्नुहुन्न है, दिउँसो चाहिँ टलल घाम लाग्छ। सो यो फुल फर्निस अर्को एउटा बेडरुम आधुनिक डिजाइनमा अहिलेको नयाँ मापदण्ड अनुसार बलियो तरिकाले बनाएको छ र यसको इन्टेरियर डेकोरेसनहरू पनि राम्रो तपाईँले पाउनुहुन्छ। सो हामी माथि तल्लामा आइसकेका छौँ। यहाँ भएको नन फर्निस्ड एउटा बेडरुम देखिहाल्नुभयो तपाईँले। त्यसपछि यो घरको किचन डाइनिङ एरिया एकदमै आकर्षक छ, फुल्ली मोडुलर किचन सेटअप, पकाउने यता र यहाँनिर चाहिँ तपाईँको डाइनिङ सेटअप रहनेछ। मजाले दिउँसभरि घाम ताप्दै खानेकुराहरू खान सक्नुहुन्छ। अब चाहिँ यहाँनिर रहेको तपाईँको लोन्ड्री स्पेस यता देख्नुहुन्छ, कमन वासरुम यहाँनिर रहेको छ। फिनिसिङमा फुल सेटिङ गरेर दिइनेछ। सो अन्तिम बेडरुम त्यो पनि फुल फर्निस तपाईँले देख्नुहुन्छ। अब चाहिँ हामी माथि कौसीतिर जाउँ। डबल हाइट सिलिङको आकर्षक यो लाइट डिजाइनहरू देख्न सक्नुहुन्छ। यतापट्टि पिक्चरहरू छ अनि यहाँनिर तपाईँको पूजा कोठा भइहाल्यो। अब कौसीतिर जाउँ। अब दक्षिण फेसको घर मजाले घाम लाग्ने त तपाईँले पाउनुहुन्छ, ठुलो कौसी पनि छ। सो एकदमै राम्रो सबै सुविधा भएको यो घरको अझ अरू जानकारी लिन चाहनुहुन्छ नम्बर स्क्रिनमा छ, तत्कालै फोन गरेर बुझ्नुहोस् है।